सार्वजनिक यातायातसँग सरोकार रहेकाहरूको जनकपुरमा भएको बैठकले यस्तो निर्णय गरेको हो। यसका साथै कारबाही प्रक्रिया पनि बढाएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका धनुषा प्रमुख ज्ञानबहादुर महतोले जानकारी दिएका छन्।
चालकले अब यो मोबाइल फोन प्रयोग गर्दाखेरि कुन अवस्थामा कस्तो किसिमको सन्देश आउँछ, कुनै चाहिँ संवेगात्मक हुन्छ, कुनै चाहिँ उत्तेजनात्मक हुन्छ, कुनै चाहिँ अब त्यस्तै किसिमका सवारीलाई नै खतरा पुग्ने किसिमका अथवा उसको मानसिक अवस्था नै विचलन पर्ने खालका गर्ने खालका चाहिँ यो सन्देशहरू आउन सक्छ, जसको कारणले गर्दाखेरि दुर्घटना हुन सक्छ। र हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि चालकहरूले सवारी चलाउँदाको अवस्थामा मोबाइल फोनको प्रयोगलाई हुन त यो कानुन सम्मत तरिकाले नै निषेधित हो, तर त्यस्तो उल्लङ्घन गरेको पाइएको खण्डमा हामीले नियमअनुसार कारबाही गरिरहेका छौँ।
ट्राफिक प्रहरीले यसका लागि एउटा टोली नै बनाएको छ। आधा दर्जन ट्राफिक प्रहरीले चालकहरूको मोबाइल चेक गर्ने गरेको छ। जनकपुरमा चालकहरूलाई मोबाइल चलाउन प्रतिबन्ध लगाएपछि यसको चालकहरूले पनि स्वागत गरेका छन्। यो अभियान आफ्नै सुरक्षाका लागि भएकाले पालनामा कुनै प्रकारको कन्जुस्याई नगर्ने चालकहरूले बताए।
हजुर, यही गर्दाखेरि हामी प्रायः मोबाइल नबोकिकन हिँड्ने काम गर्छौँ।
अब पहिला के गर्नुहुन्थ्यो?
पहिला मोबाइल बोकिन्थ्यो होइन, तर यस्तो गाडीहरूमा बस्दाखेरि युज चाहिँ गरिँदैन।
नेपाल सद्भावना पार्टीका महासचिव राजीव कुमार झाको नेतृत्वमा एक साता पूर्व मात्रै सद्भावनाका कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय धनुषामा डेलिगेसन गई चालकलाई मोबाइल बोक्न प्रतिबन्ध लगाउन माग गरेका थिए। महासचिव झाले यो अभियानले जनकपुर क्षेत्रमा दुर्घटनामा निकै कमी आउने विश्वास व्यक्त गरे। यसलाई देशभर लागू गर्न समेत उनले माग गरेका छन्। धनुषा जिल्लामा गत 5 महिनामा मात्र सवारी दुर्घटनामा परी 15 जना भन्दा बढीको मृत्यु भइसकेको छ। सुजित कुमार झा, धनुषा।